Hello friends, author Mel Robbins 40 वर्षकी भइसकेकी थिइन् र उनी एकदमै अनहेल्दी लाइफ बाँचिरहेकी थिइन्। हरेक बिहान ब्याङ्कले उनको घर खाली गर्न दबाब दिँदथ्यो। उनीमा कयौँ डलरको ऋण थियो। उनी जबलेस थिइन् र उनको हस्बेन्ड र बच्चाहरूसँग पनि झगडा परिरहन्थ्यो। उनी लाइफलाई नै एकदमै घृणा गर्न लागिसकेकी थिइन्। हरेक दिन उनलाई नराम्रो लाग्दथ्यो र एभ्री डे उनी स्ट्रेसफुल हुँदथिन्। उनी आफ्नो लाइफ चेन्ज गर्न त चाहन्थिन्, तर कसरी गर्ने उनलाई नै थाहा थिएन। कयौँ पटक उनले यस प्रब्लमहरूलाई सल्भ गर्ने कोसिस पनि गरिन्, बट सधैँ फेल भइरहन्थिन्। अन्टिल एन्ड अनलेस एक रात सुत्नुभन्दा अगाडि उनले नासाको एउटा रकेट लन्च प्रोग्राम हेरिन्। त्यस प्रोग्राममा रकेटलाई लन्च गरिँदै थियो 5 सेकेन्डको काउन्टडाउनमा 5, 4, 3, 2, 1 र रकेट लन्च भयो। अब केही गरी पनि त्यस रकेट फिर्ता आउँदैन थियो। यो एक प्रोग्राम उनको लागि एकदमै लाइफ चेन्जिङ बन्यो कि त्यसपछि उनी CNN को टिभी होस्ट बनिन्, बेस्ट सेलिङ अथर बनिन्, टेडेक्स टक जहाँ सक्सेसफुल मानिसहरू जाँदछन् त्यहाँ गइन्, मोटिभेसनल स्पिकर बनिन् र दुनियाँभरि फेमस बनिन्, मात्रै त्यस एउटा रकेट लन्च प्रोग्रामले। खासमा अथरले त्यस रकेट लन्च प्रोग्रामबाट आफूलाई पनि त्यसरी नै 5 सेकेन्डको काउन्टडाउनमा एक्सन लिने बनाइन्। जसरी त्यस रकेट एकपटक लन्च भइसकेपछि फर्केर आउँदैन थियो, त्यसरी नै उनी पनि आफ्नो काम नसकाएसम्म फर्किन सक्दैन थिइन्। यो एउटा सिम्पल ह्याबिटले उनले आफ्नो हेल्थमा काम गर्न थालिन्, आफ्नो लोनहरू सबै चुकाइदिन्, आफ्नो परिवारसँग रिलेसन सुधारिन् र ग्रेट एचिभमेन्ट्सहरू गरिन्। अथर मेल रोबिन्स यस रुललाई 5 सेकेन्ड रुल भन्दछिन्, जहाँ तपाईँ आफ्नो माइन्डलाई एक्सन लिन फोर्स गर्नुहुन्छ र ग्रेट एचिभ गर्नुहुन्छ। सो यस भिडियोमा तपाईँले मेल रोबिन्सको बुक the 5 second रुलबाट टप 3 लेसन्स पाउनुहुनेछ, जसलाई सिकी तपाईँ पनि अनस्टपेबल बन्न सक्नुहुन्छ र आफ्नो लाइफमा ग्रेट कुराहरू एचिभ गर्न सक्नुहुन्छ। Now let's begin. Number 1, be courageous. इतिहासमा यस्ता कैयौँ घटनाहरू छन् जहाँ करेज अनि हिम्मतलाई प्रदर्शन गरिएको छ। कुनै नेताले क्रान्तिको सुरुवात गर्नु, कुनै योद्धाले एक्लै नै कैयौँ दुश्मनहरूलाई मार्नु, हिटलरले दुनियाँ जित्ने सपना देख्नु र वर्ल्ड वार 2 सुरु हुनु, एसेट्रा एसेट्रा। इतिहासका यी घटनाहरूमा मानिसले एकदमै हिम्मत देखाएका छन्। तर के हिम्मत ठूला घटना र ठूला चुनौतीहरूमा मात्र देखाइने कुरा हो त? अथर बताउँछिन् कि हाम्रो डेली लाइफमा पनि यस्ता कैयौँ सिचुएसन्सहरू आउँदछन् जहाँ हामीले हिम्मत देखाउनु पर्दछ। यस्ता साना साना च्यालेन्जेसहरू आइरहन्छन् जहाँ हामीलाई हिम्मतको जरुरत पर्दछ, जस्तो कि एभ्रिडे एक्सर्साइज गर्नु, कुनै एउटै रुटिनलाई डेली फलो गर्नु, आफ्नो ड्रिममा काम गर्नु, एसेट्रा एसेट्रा। यी सबै कुराहरू गर्नका लागि हिम्मतको जरुरत पर्दछ। यदि तपाईँमा हिम्मत छैन भने तपाईँ डिसिप्लिन रहन सक्नुहुन्न। साँचो त यो हो कि हामी सबैभित्र हिम्मत हुँदछ र धेरै नै पोटेन्सियल हुँदछ। 5 सेकेन्ड रुल्सले तपाईँभित्र रहेको त्यस हिम्मतलाई बाहिर निकाल्ने काम गर्दछ। हामी आफ्नो ड्रिमलाई एचिभ गर्न या त डराउँदछौँ या फेरि अल्छी गर्दछौँ। हामी एक पर्फेक्ट दिनको वेटिङमा हुँदछौँ जसले हामीभित्र आगो ल्याइदियोस् र हामी आफ्नो गोलमा काम गरौँ। बट अथर तपाईँलाई बताउनुहुन्छ कि यदि तपाईँ आफ्नो गोललाई चेज गर्न चाहनुहुन्छ भने त्यसको लागि पर्फेक्ट टाइम भनेको आज र अहिले नै हो। तपाईँमा त्यस हिम्मत अवश्य पनि छ कि तपाईँ आफ्नो अल्छीपना र डरलाई छोडेर अहिले नै आफ्नो गोलमा एक्सन लिन सक्नुहोस्। आफ्नो गोलहरूलाई पेपरमा लेख्नुहोस्, 5, 4, 3, 2, 1 भनी हिम्मत देखाउनुहोस् र आफ्नो गोललाई एचिभ गर्न एक्सन लिइहाल्नुहोस्, किनभने समयले कहिले पर्खिँदैन। Number 2, feelings versus logic. ओलम्पिकमा सबैभन्दा धेरै मेडल जितेका व्यक्ति माइकल फेल्प्स, जसले 23 वटा गोल्ड मेडल्स जितेका थिए, उनले आफ्नो 6 वर्षको स्विमिङ ट्रेनिङमा एक दिन पनि स्किप गरेका थिएनन्। यहाँसम्म कि क्रिसमसको दिनमा पनि जहाँ अरू सबैजना पार्टी गरिरहेका हुँदथे, उनी ट्रेनिङ गर्नमा लाग्दथे। उनी एभ्री डे 12 घन्टा ट्रेनिङ गर्दथे र स्विमिङ पुलमा बिताउँदथे। तर माइकल आफ्नो इन्टरभ्यूमा बताउँदछन् कि यस्ता कैयौँ दिनहरू थिए, हजारौँ दिनहरू थिए जहाँ उनलाई ट्रेनिङ गर्न मन लाग्दैन थियो, बेडबाट उठ्न पनि मन लाग्दैन थियो। कैयौँ दिन उनीमा मोटिभेसनको ल्याक हुँदथ्यो, उनी डिप्रेस हुँदथे र ट्रेनिङ गर्न चाहन्नथे, बट स्टिल उनी आफूलाई स्विमिङ पुलमा फ्याँकिदिन्थे every day, every single day र 12 घन्टा ट्रेनिङ गर्दथे। यो काम उनले आफ्नो जीवनको 24 वर्षसम्म गरे र एक ग्रेट ओलम्पियन बने। 23 गोल्ड मेडल्स र 5 सिल्भर मेडल्स ल्याउने वर्ल्डकै मात्र एक व्यक्ति बन्न सफल भए। उनको यो वर्ल्ड रेकर्ड आजसम्म पनि कसैले ब्रेक गर्न सकेको छैन र धेरै पछिसम्म पनि ब्रेक गर्न सक्ने छैन। लजिकली हामीलाई राम्ररी थाहा हुन्छ कि हेल्दी फुड खानुपर्छ, एक्सर्साइज गर्नुपर्छ, आफ्नो गोलमा ध्यान दिनुपर्छ, बट धेरै जसो समय हाम्रो फिलिङ्सले नै डिसाइड गर्दछ कि हामी त्यस काम गर्छौँ या गर्दैनौँ। यदि हामी मोटिभेटेड फिल गर्दछौँ भने हामी त्यस काम गर्दछौँ, तर यदि हामी अल्छी, डर या दुखी महसुस गर्छौँ भने हामी त्यस काम गर्दैनौँ।
हाम्रो फिलिङ्सले नै डिसाइड गर्दछ कि हामी के गर्छौँ या के गर्दैनौँ भनेर। बट ग्रेट पिपुलहरू आफ्नो फिलिङ्सलाई आफूमाथि हाबी हुन दिँदैनन्। उनीहरूले जस्तोसुकै फिल गरोस्, उनीहरू आफ्नो काम गरेरै छोड्दछन्। 5 सेकेन्ड रुल्सले तपाईँलाई आफ्नो फिलिङ्ससँग जुझ्न मद्दत गर्दछ र एक्सन लिन मद्दत गर्दछ। चाहे जस्तोसुकै फिल गर्नुहोस्, ह्याप्पी, स्याड, बोरिङ या जस्तोसुकै भावना होस्, बस 5 सेकेन्ड्सको काउन्टडाउन गर्नुहोस् र आफ्नो गोलमाथि काम गर्नुहोस्। एभ्री डे यसले म्याजिक जसरी काम गर्नेछ। Number 3, locus of control. Charlie एकदमै धेरै मोटो थिए। उनी आफ्नो वेटभन्दा 100 पाउन्ड बढी ओभरवेट थिए। डेली कामहरू गर्न उनलाई निकै नै गाह्रो हुँदथ्यो, यहाँसम्म कि उनलाई हिँड्न समेत गाह्रो हुँदथ्यो। उनी कयौँ पटक आफ्नो वेट घटाउन खोज्दथे, बट डिमोटिभेटेड फिल गर्दथे। 2-4 दिन जिम जोइन गर्दथे र फेरि पहिलेकै हालतमा आउँदथे। उनी जिम जान र वेट घटाउन गरिने मेहनत गर्न डराउँदथे। तर एक दिन फर्चुनेटली उनले अथरको किताब 5 सेकेन्ड रुल्स पढे र त्यस टेक्निकलाई आफ्नो लाइफमा युज गर्ने डिसाइड गरे। भोलिपल्टबाट उनले 5 काउन्टडाउन गरे र सिधा जिम हिट गर्न थाले। जब जब उनलाई जिम जान मन लाग्दैन थियो, तब उनी फेरि 5 काउन्टडाउन गर्दथे र जिम जाँदथे। यसरी एक वर्ष लगाएर उनले 100 पाउन्ड घटाए र उनी त्यस एचिभमेन्टले धेरै नै खुसी भए। उनले आफ्नो बडीलाई एकदमै फिट बनाए र लाइफलाई नै ट्रान्सफर्म गरिदिए। धेरै मानिसहरूलाई लाग्न सक्दछ कि उनीहरूको लाइफ भाग्यले डिसाइड गर्दछ र भाग्यले जहाँ लग्यो उनीहरू पनि त्यतै जाँदछन् र आफूलाई कहिले इम्प्रुभ गर्दैनन्, आफ्नो लाइफलाई कहिले पनि इम्प्रुभ गर्दैनन्। बट इन रियालिटी हाम्रो भाग्य हाम्रै हातमा हुँदछ र यदि हामीले चाह्यौँ भने हामीले आफ्नो लाइफलाई फुल्ली कन्ट्रोल गर्न सक्दछौँ र आफ्नो लाइफलाई चार्लीले जसरी चेन्ज गर्न सक्दछौँ। 5 सेकेन्ड रुल्सले तपाईँलाई त्यस फिलिङ दिँदछ कि तपाईँको लाइफ तपाईँको कन्ट्रोलमा छ र तपाईँको लाइफमा कुनै कुरा ऱ्यान्डमली भइरहेको छैन। तपाईँ आफ्नो लाइफलाई जस्तो मन लाग्यो त्यस्तै नै बनाउन सक्नुहुन्छ। यसैलाई भनिन्छ लोकस अफ कन्ट्रोल, जुन कुनै पनि व्यक्तिको लागि one of the best feelings हुँदछ। यो फिल गर्नु कि हाम्रो लाइफ हाम्रो कन्ट्रोलमा छ, यसले हामीलाई धेरै नै मोटिभेट गर्दछ। यी टप 3 लेसन्सहरू हामीले तपाईँलाई अथर मेल रबिन्सको बुक the 5 second रुल्सबाट दिएका हौँ, जुन साँच्चै नै one of the most amazing book रहेको छ। सो now अब तपाईँ आफ्नो लाइफमा यी लेसन्सहरू युज गरी आफ्नो लाइफलाई एमेजिङली चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई बुकबाट लेसन्स सिकी लाइफमा सक्सेसफुल बन्नु छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र फिडब्याक भए कमेन्ट गर्नुहोला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मका लागि भने हामी बिदा चाहन्छौँ। Thanks for watching. Take care.